धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
चिकित्सा क्षेत्रमा देखिएको विकृतिको अन्त्य गर्दै विपन्न वर्गलाई चिकित्सा शिक्षामा पहुँच उपलब्ध गराउन सरकारले सर्वपक्षीय छलफल चलाउने भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सरकारले संसदमा दर्ता गरेको चिकित्सा शिक्षा विधेयकका सम्बद्ध पक्षसँग छलफल गर्ने र विवाद समाधान गर्ने नीति लिएको बताउनुभयो। उहाँले चिकित्सा शिक्षा क्षेत्रलाई प्रभावकारी, व्यवस्थित र मर्यादित बनाउँदै सबैको पहुँचमा पुर्याउन लागि जानकारी पनि दिनुभयो। मन्त्री पोखरेलले उच्च शिक्षालाई व्यवस्थित, गुणस्तरीय, उत्पादनमूलक शिक्षामा रूपान्तरण गर्ने तथा विज्ञान प्रविधि सम्बन्धी शिक्षामा जोड दिइएको बताउनुभयो। उहाँले विद्यालयभन्दा बाहिरका 3,13,000 मध्ये गत वैशाख मसान्तसम्म 2,53,000 विद्यार्थी विद्यालय पुगेको र आगामी भदौभित्र बाँकी विद्यार्थीहरूलाई विद्यालय पुर्याइने बताउनुभयो।
शिक्षा क्षेत्रमा 9.9% रहेकोमा आगामी अब 75-76को लागि कुल बजेटको 10.23% विनियोजन भएको र यो बजेट जिडिपीको 4.3% हुन आउँछ। यसलाई सिङ्गल डिजिटमा सीमित भने राखिनु हुँदैन। तथापि यो विनियोजन प्रदेश तथा स्थानीय तह र भूकम्पबाट ध्वस्त भएका विद्यालय पुनर्निर्माणका लागि छुटेको बजेट जोड्दा शिक्षामा विनियोजित बजेट यसभन्दा अधिक हुन आउँछ। आगामी वर्षका लागि गरिएको बजेट विनियोजन अनिवार्य निःशुल्क शिक्षा तथा शैक्षिक विकासका मुद्दा सम्बोधन गर्न सङ्घीयता कार्यान्वयनको क्रममा पर्याप्त नभएको मलाई पनि महसुस भएको छ। तर शिक्षामा क्रमशः बजेट बढाउने गरी सरकार अगाडि बढेको र प्राप्त बजेटलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने बेहोरा सम्माननीय अध्यक्ष मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। मान्य श्री बिन्दादेवी राणाले सरकारले ल्याउन लागेको चिकित्सा शिक्षा विधेयक जनपक्षीय नभई लगानीकर्ता पक्षमा भएको देखिन्छ। यो सङ्घीय संरचना अनुसार छैन, यसबाट गुणस्तरीय शिक्षा दिन सकिन्न भन्ने सन्दर्भमा यति प्रश्न पार्न चाहन्छु कि चिकित्सा शिक्षामा देखिएका विकृति एवं विसङ्गतिहरूलाई अन्त्य गरी गुणात्मक शिक्षा दिन, भूगोल र जनसङ्ख्याका आधारमा शिक्षण संस्थाको वितरण गर्न तथा गरिब, विपन्न, दलित लगायतका छात्र छात्राहरूलाई स्वास्थ्य शिक्षामा पहुँच कायम गर्न यो विधेयक आवश्यक भएको र यसका सबै प्रश्नहरूका सम्बन्धमा सरोकारवाला पक्षहरूसँग छलफल गरी सहमतिको आधारमा विधेयक अघि बढाउनु पर्ने विश्वास दिलाउँदछु।
मन्त्री पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षाफल प्रकाशन गर्दा व्यवस्थापन र प्राविधिक पक्षमा कमजोरी भएको भन्दै 5 सदस्यीय छानबिन समितिले दिएको प्रतिवेदन अनुसार परीक्षा नियन्त्रकलाई कारबाही गरिसकिएको जानकारी गराउनुभयो। राष्ट्रिय परीक्षा बोर्ड गठन भइसकेकाले अब सबै कुरा व्यवस्थित गर्ने गरी मन्त्रालय अघि बढेको उहाँले बताउनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।